नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला। सदा चाहिँ आज पनि म क्लास 11 को केमिस्ट्रीको इनअर्ग्यानिक केमिस्ट्री अन्तर्गत रहेको बायो इनअर्ग्यानिक केमिस्ट्रीको वान सर्ट भिडियो लिएर यहाँहरूमा आइसकेको छु, जसबाट कहिलेकाहीँ हामीलाई सर्ट क्वेसन सोध्ने गर्छ र कहिलेकाहीँ एमसिक्यूमा चाहिँ यो एकदमै इम्पोर्टेन्ट रहेको छ। अब यसको बारेमा मैले डिटेलमा चर्चा गर्नेछु। पहिला हामीले बायो इनअर्ग्यानिक केमिस्ट्री भनेको के हो यसको बारेमा बुझ्नुपर्ने हुन्छ। Bioinorganic chemistry is a field that examines the role of metal in biology. Bioinorganic chemistry भनेको चाहिँ एउटा फिल्ड, त्यस्तो प्रकारको फिल्ड हो जसले चाहिँ बायोलोजीमा मेटल्सको रोललाई प्ले गर्छ, एक्जामाइन गर्छ। त्यसलाई चाहिँ हामीले बायो इनअर्ग्यानिक केमिस्ट्री भनेर बुझ्न सकिन्छ। यो चाहिँ एउटा the branch of inorganic chemistry which deals with the study of both natural phenomenon such as behavior of metalloprotein as well as artificially induced metal. अब यो चाहिँ यस्तो प्रकारको केमिस्ट्रीको एउटा इनअर्ग्यानिक केमिस्ट्रीको यस्तो प्रकारको ब्रान्च हो जसले चाहिँ दुईटै प्रकारको नेचुरल फेनोमेननको स्टडी गर्दछ, जसमा हेर्ने हो भने एउटा कुनै मेटल प्रोटिनको बिहेभियरको बारेमा अनि त्यसपछि अनि त्यसको तिनीहरूको आर्टिफिसियली इन्ड्युस्ड मेटल्सको बारेमा पनि यसले त्यसको बारेमा स्टडी गर्ने गर्दछ, जसलाई चाहिँ बायो इनअर्ग्यानिक केमिस्ट्री भनेर बुझ्न सकिन्छ। Biochemistry and inorganic chemistry is mixture represent bioinorganic chemistry. Biochemistry र इनअर्ग्यानिक केमिस्ट्रीलाई मिक्सचर गरेर बायो इनअर्ग्यानिक केमिस्ट्री बनेको हो र it is applicable to study of electrons transfer proteins, substrate र सबस्ट्रेट बिन्डिङ। अब यो चाहिँ हाम्रो इलेक्ट्रोन ट्रान्सफर प्रोटिन अनि सबस्ट्रेट बिन्डिङको उसमा चाहिँ यसले यो चाहिँ यस्तो यिनीहरूको स्टडी गर्न चाहिँ यो एप्लिकेबल हुन्छ, जुन चाहिँ बायो इनअर्ग्यानिक केमिस्ट्रीको इन्ट्रोडक्सनको पार्ट पोर्सन रहेको थियो। अब यसपछि हामीले न्युट्रिएन्ट्सको बारेमा चर्चा गर्छौँ र न्युट्रिएन्ट्स भनेको के हो भन्दाखेरि nutrients are chemical substances that are required to proper functioning of cell, tissues and different organs are called in all living organism. सबै प्रकारको लिभिङ अर्गानिजममा सेल, टिस्यु र विभिन्न अर्गानहरूको प्रोपर फङ्सनिङमा एकदमै इम्पोर्टेन्ट रोल खेल्ने केमिकल सब्सटेन्सलाई चाहिँ हामीले न्युट्रिएन्ट्स भनेर चिन्न सकिन्छ। न्युट्रिएन्ट्स भनेर हामीलाई एक प्रकारको पोषक तत्त्व भनेर चिन्न सकिन्छ। अब nutrients mainly there are two types of nutrients found. पहिलो एउटा चाहिँ म्याक्रो न्युट्रिएन्ट्स र अर्को चाहिँ माइक्रो न्युट्रिएन्ट्स हुन्छ। दुई प्रकारको न्युट्रिएन्ट्स हुन्छन् मेनली गरेर, एउटा माइक्रो र एउटा म्याक्रो। अब म्याक्रो न्युट्रिएन्ट्समा हेर्ने हो भने the nutrients which are needed for the body in large amount is called macronutrients. अब हाम्रो बडीलाई चाहिँ एकदमै धेरै मात्रामा चाहिने न्युट्रिएन्टहरू चाहिँ हाम्रो लार्ज एमाउन्टमा चाहिने न्युट्रिएन्टहरू चाहिँ हाम्रो म्याक्रो न्युट्रिएन्ट अन्तर्गत पर्दछन् भने म्याक्रो न्युट्रिएन्ट चाहिँ हाम्रो essential for growth and development and repair the new organ, new tissue and maintain our body temperature, conduct nerve impulses and regulates life process. यिनीहरू चाहिँ केमा रेस्पोन्सिबल हुन्छन् भन्दाखेरि हाम्रो ग्रोथ अथवा डेभलपमेन्टको हाम्रो विकास गर्न अथवा वृद्धि विकास गर्न हाम्रो शरीरको, अनि त्यसपछि विभिन्न नयाँ टिस्युहरूको अथवा नयाँ टिस्युहरूको रिपेयर गर्न, बनाउन, नयाँ टिस्युहरू बनाउन र विभिन्न हाम्रो बडीको टेम्परेचरलाई मेन्टेन गर्न, अनि त्यसपछि हाम्रो नर्भ प्लेक्सेसहरू भयो तिनीहरूलाई चाहिँ हाम्रो कन्डक्ट गर्न र रेगुलेट गर्न, हाम्रो लाइफ प्रोसेसलाई रेगुलेट गर्नको लागि यिनीहरूको एकदमै इम्पोर्टेन्ट रोल रहेको हुन्छ। यिनीहरू इसेन्टियल हुन्छन्। अब म्याक्रो न्युट्रिएन्टमा हेर्दाखेरि हाम्रो कार्बोहाइड्रेटहरू भयो अनि प्रोटिनहरू भयो, फ्याट्सहरू चाहिँ हाम्रो इक्जाम्पल अफ म्याक्रो न्युट्रिएन्ट्स। यिनीहरू चाहिँ म्याक्रो न्युट्रिएन्ट्सको उदाहरणहरू हुन्, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट्स। अब यस्तै हामीले अर्को कुरा गरौँ माइक्रो न्युट्रिएन्ट्सको। अब माइक्रो न्युट्रिएन्ट्सको कुरा गर्दाखेरि माइक्रो न्युट्रिएन्ट्स भनेको the nutrients which are needed for the body in very small extent call micronutrients. अब हाम्रो बडीको लागि एकदमै सानो मात्रामा मात्रै चाहिने न्युट्रिएन्टलाई चाहिँ हाम्रो माइक्रो न्युट्रिएन्ट्स भनेर चिन्न सकिन्छ। जस्तै यिनीहरूले चाहिँ हाम्रो it supports to carry out the body function, हाम्रो बडी फङ्सनलाई यिनले एकदमै सपोर्ट गर्दछन् र माइक्रोन्युट्रिएन्ट्स are essential component, यिनीहरू चाहिँ एकदमै इसेन्टियल कम्पोनेन्टहरू हुन् फर हाम्रो बिल्डिङ हेल्दी ब्रेन, हाम्रो ब्रेनलाई चाहिँ स्वस्थ राख्नुको लागि, अनि त्यसपछि हाम्रो बडीलाई बडी अथवा बोनहरूलाई चाहिँ हाम्रो बोन अथवा बडीहरूलाई चाहिँ हाम्रो हड्डीहरूलाई हाम्रो एकदमै स्वस्थ राख्नुको लागि यिनीहरूको एकदमै इम्पोर्टेन्ट रहेको छ। अब माइक्रोन्युट्रिएन्टमा हेर्ने हो भने भिटामिन्सहरू, मिनरल्सहरू, वाटरहरू भयो, हाम्रो trace elements like iron, magnesium, calcium, potassium अनि जिङ्कहरू चाहिँ हाम्रो माइक्रोन्युट्रिएन्ट्सका इक्जाम्पलहरूमा पर्दछन्, जुन चाहिँ हाम्रो माइक्रोन्युट्रिएन्ट्स हुन्। अब यसरी हाम्रो माइक्रोन्युट्रिएन्ट र माइक्रोन्युट्रिएन्टले एकदमै इम्पोर्टेन्ट रोल खेल्दछन् हाम्रो लाइफ प्रोसेसमा। अब यसपछि हाम्रो अर्को कुरा गरौँ हामीहरूले importance of metals ion in biological systems. Biological सिस्टममा चाहिँ हाम्रो मेटल्स आयोनको इम्पोर्टेन्ट के छ त, अब यसको बारेमा बुझौँ। मेटल्स आयोनमा हेर्ने हो भने हामीले पहिला इम्पोर्टेन्स अफ सोडियम आयनको कुरा गरौँ। अब इम्पोर्टेन्स अफ सोडियम आयनमा हेर्दाखेरि sodium ion play a vital regulations of blood volume अनि ब्लड प्रेसर अनि osmotic balance and maintains the pH scale of blood. अब सोडियमले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल खेल्छ, जुन चाहिँ ब्लड भोल्युममा, ब्लडमा एकदमै इम्पोर्टेन्ट रोल खेल्छ ब्लड प्रेसरमा। अनि हेर्ने हो भने अनि त्यसपछि ओस्मोसिस ब्यालेन्सहरू, ओस्मोटिकलाई ब्यालेन्स गर्नको लागि अनि हाम्रो ब्लडको पिएच मानलाई चाहिँ हामीले ब्यालेन्स गर्नको लागि एकदमै सोडियमको एकदमै इम्पोर्टेन्ट रोल हुन्छ। र sodium is also essential for functioning of neurons and osmoregulation between cells and extracellular fluid. सोडियमले चाहिँ एकदमै अर्को इम्पोर्टेन्ट के रोल खेल्छ भन्दाखेरि हाम्रो न्युरोनहरूको फङ्सनिङलाई रेगुलेसन गर्न अथवा ओस्मो रेगुलेसन भनेको चाहिँ ओस्मो रेगुलेसन गर्न, दुईवटा सेलहरू बिचको ओस्मो रेगुलेसन गर्न र विभिन्न एक्स्ट्रा सेलुलर फ्लुइडहरूलाई चाहिँ हाम्रो फङ्सनिङको रूपमा काम गर्न यसले एकदमै इम्पोर्टेन्ट रोल खेल्छ। र this process is regulated by Na plus sodium plus अथवा पोटासियम प्लस पम्पले चाहिँ गर्न सक्छन्। यो प्रोसेस चाहिँ हाम्रो potassium plus pump. Very low percentage in blood may cause problem like हाम्रो ब्लडमा चाहिँ एकदमै पर्सेन्टेज एकदमै ब्लडमा चाहिँ हाम्रो यसको एनए प्लसको पर्सेन्टेज एकदमै कम भयो भने हाम्रो हेडेकहरू हुने अनि टाउको दुख्ने अनि क्राम्प्सहरू आउने हुने गर्दछन्। र भेरी हाई जुन हाम्रो भेरी हाई एनए प्लस अब हाम्रो सोडियम आयन धेरै भयो भने हाम्रो ब्लडमा अनि percentage increases the risk of heart failure, हाम्रो हार्ट फेल हुने अनि किडनी डिजिजहरू लाग्ने काम गर्दछन्। यो चाहिँ हाम्रो सोडियम आयनको कुरा रहेको थियो। अब त्यस्तै हामीले इम्पोर्टेन्स अफ पोटासियम आयनको कुरा गरौँ। पोटासियम आयनको कुरा गर्दाखेरि potassium along with play sodium help to regulate nerve signal in animal. अब पोटासियमले पनि एकदमै सोडियमको जस्तै एकदमै राम्रो यो नर्भमा चाहिँ एकदमै राम्रो सिग्नल दिने काम गर्दछन् एनिमलमा। अब यस्तै हाम्रो the nerve signal are delivered in the body in the form of nerve plexus. अब यसमा चाहिँ यिनी नर्भ सिग्नलहरू चाहिँ हाम्रो बडीमा चाहिँ नर्भ इनप्लेक्ससको रूपमा आएको हुन्छन् र therefore it helps in muscles contraction. यिनीहरूले मसल कन्ट्र्याक्सनमा हेल्प गर्छन् पोटासियम आयनले अनि हार्टबिटहरूको रेगुलेसन गर्न अनि त्यसपछि रिफ्लेक्स एक्सनहरू जस्तै छन् हाम्रो रिफ्लेक्स एक्सनहरूको बारेमा यिनीहरूले यसलाई रेगुलेसन गर्न हेल्प गर्दछन्। र यिनीहरूले अर्को केमा हेल्प गर्छन् भन्दाखेरि पोटासियम आयनले it also help in regulating the fluid balance in the body by balancing the osmosity inside and outside the cell. अब ओस्मोटिकल्लीलाई हामीले इनसाइड र आउटसाइडबाट ब्यालेन्स गरेर चाहिँ हाम्रो फ्लुइडको बडीमा चाहिँ फ्लुइडको मात्रालाई चाहिँ यिनीहरूले रेगुलेट गरिरहेको छन्। यो चाहिँ अर्को इम्पोर्टेन्ट रहेको थियो। अब यसपछि हामीले लो पोटासियम भयो भने के हुन्छ त? लो पोटासियम भयो भने चाहिँ हाम्रो विभिन्न माइनर प्रब्लमहरू आउने हुन्छन्, जस्तै विकनेसहरू भयो अनि क्राम्प्सहरू भयो अनि त्यसपछि ब्रिदिङ डिफिकल्टिजहरू आउने गर्दछन्, जुन चाहिँ हाम्रो पोटासियमको कमीले गर्दा हुन्छ, पोटासियम आयनको। अब यसपछि हामीले म्याग्नेसियम आयनको कुरा गरौँ। अब इम्पोर्टेन्स अफ म्याग्नेसियम आयनमा कुरा गर्दाखेरि magnesium ion help in supporting immune system, हाम्रो इम्युन सिस्टमलाई सपोर्ट गर्छ र हाम्रो maintaining nerve and muscles function, muscle function र नर्भलाई चाहिँ हाम्रो मेन्टेन गर्छ, मसलहरूको फङ्सनलाई मेन्टेन गर्छ र keeps the heart beat steady. Heart बिटलाई चाहिँ हाम्रो स्टेडी भएको हार्टबिट अथवा भटभटिएको हार्टबिटलाई यसलाई मेन्टेन गर्छ। र यसपछि हाम्रो हेल्प्स बोन रिमेन्स स्ट्रङ, बोनलाई चाहिँ हामीले यसले स्ट्रङ बनाउँछ र adjust the blood sugar and supporting production of protein and energy. अब यसलाई ब्लड सुगरलाई चाहिँ यसले एडजस्ट गर्छ र हाम्रो बडीमा चाहिँ प्रोटिन र इनर्जीलाई हामीले यसले प्रोडक्सन गर्छ, सपोर्टिङ गर्छ, जुन चाहिँ यसको म्याग्नेसियम आयनको इम्पोर्टेन्स रहेको थियो भने यदि हाम्रो बडीमा चाहिँ म्याग्नेसियमको कमी भयो भने अथवा लो टेक इन म्याग्नेसियम भयो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि low magnesium intake cause high blood pressure, यसले चाहिँ हाई ब्लड प्रेसर गराउँछ र विकनेस गराउँछ भनेको चाहिँ कमजोरीपना र डिप्रेसन पनि लाग्न सक्छ, डिप्रेसन र एन्जाइटीहरू भयो। यो चाहिँ म्याग्नेसियमको इम्पोर्टेन्स, इकोनोमिकल इम्पोर्टेन्स अथवा इम्पोर्टेन्स अफ म्याग्नेसियम आयनको कुरा रहेको थियो। अब यस्तै अर्को रहेको छ हाम्रो म्याग्नेसियम पछि हाम्रो इम्पोर्टेन्स अफ क्याल्सियम आयन। अब क्याल्सियम आयनको कुरा गर्दाखेरि क्याल्सियम चाहिँ हाम्रो बडीको लागि एकदमै इसेन्टियल हुन्छ फर हाम्रो दाँतलाई हाम्रो एकदमै स्ट्रङ बिल्डिङ गराउनको लागि र बोन्सहरू हाम्रो हड्डीहरू चाहिँ साह्रो बनाउनको लागि यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। र it also play important role, यसले अर्को ठाउँमा इम्पोर्टेन्ट रोल खेल्छ जसमा चाहिँ मसल कन्ट्र्याक्सनमा हुन्छ, अनि त्यसपछि हाम्रो फ्लुइड ब्यालेन्स गर्नुको लागि बडीको, अनि त्यसपछि हाम्रो रेगुलेसन नर्भ इम्प्लेक्सस, हाम्रो नर्भ इम्प्लेक्ससलाई हाम्रो रेगुलेसन गर्नुको लागि अनि हार्टबिटलाई चाहिँ हाम्रो मेन्टेन गर्नुको लागि अथवा रेगुलेट गर्नुको लागि र हाम्रो ब्लड क्लोटिङ भनेको चाहिँ रगत जमाउनुको लागि एकदमै इम्पोर्टेन्ट हेल्प गर्छ, जुन चाहिँ क्याल्सियमको कमीले गर्दा हुन्छ। क्याल्सियमले हाम्रो क्याल्सियमले दिन्छ। अब यसले चाहिँ हाम्रो it also maintains the हाम्रो ब्लडको कोलेस्ट्रोललाई पनि मेन्टेन गर्छ। यो क्याल्सियमको एउटा इम्पोर्टेन्स रहेको थियो। अब इम्पोर्टेन्स रहेको थियो। अब यसपछि हामीले क्याल्सियम पछि हामीले अर्को पढ्छौँ इम्पोर्टेन्स अफ फेरिक भनेको चाहिँ आइरनको के छ त importance. Iron is very useful in mammals. म्यामल्समा चाहिँ आइरन एकदमै इम्पोर्टेन्ट युजफुल छ, बर्ड्सहरूमा भयो अनि फिसेसहरूमा पनि एकदमै युजफुल छ। As an oxygen carrier of the blood, ब्लडको चाहिँ अक्सिजन क्यारियरको रूपमा हाम्रो आइरन प्रयोग हुन्छ।
हाम्रो म्यामल्सहरूमा, बर्ड्सहरूमा र फिसेसहरूमा। अब हेमोग्लोबिन जस्तै आइरन कन्टेनिङ प्रोटिन, हेमोग्लोबिनमा चाहिँ आइरन कन्टेनिङ आइरन हुन्छ, जुन चाहिँ आइरन कन्टेनिङ प्रोटिन हो। यसले चाहिँ हाम्रो अक्सिजन क्यारी गर्न हेल्प गर्छ लङदेखि टिस्युसम्मको। र मायोग्लोबिन भनेको चाहिँ type of iron containing protein, यो चाहिँ अर्को आइरन कन्टेनिङ प्रोटिन हो, जसले जुन चाहिँ हाम्रो use for storage the oxygen, storage of oxygen, जसले चाहिँ अक्सिजनलाई स्टोरेज गर्न हेल्प गर्छ। जसमा चाहिँ हेर्ने हो भने अब साइटोक्रोम भनेको चाहिँ अर्को एक प्रकारको प्रोटिन हो, जुन चाहिँ आइरन भएको प्रोटिन हो। यसले चाहिँ हाम्रो इलेक्ट्रोन क्यारियर इन प्लान्टमा चाहिँ इलेक्ट्रोन क्यारियरको रूपमा काम गर्छ र एनिमलमा पनि अनि ब्याक्टेरियाहरूमा पनि। अनि त्यसपछि iron is also important elements in several इन्जाइम्सहरू निकाल्न हाम्रो अल्डिहाइड अक्सिडेजहरू भयो, अनि पेरोअक्सिडाइजेसहरू भयो, अनि ससिनिक्स अनि डिहाइड्रोजिनेसेसहरू भयो, यिनीहरू निकाल्न चाहिँ हाम्रो आइरनको चाहिँ एकदमै इम्पोर्टेन्ट रोल हुन्छ। र another important role of iron, एउटा अर्को इम्पोर्टेन्ट रोल भनेको चाहिँ हाम्रो हेमिसिन्थेसिस हो, जसले चाहिँ हाम्रो हेमोग्लोबिन आरबिसीमा हेमोग्लोबिन प्रोडक्सन गर्छ, जसले चाहिँ अब यसपछि डिफिसियन्सी अफ आइरन, हाम्रो यदि हाम्रो आइरनको कमी भयो भने के हुन्छ भन्दाखेरि बडीमा विभिन्न कजेसहरू लाग्छन् र body causes the decreases in RBC, जसमा चाहिँ रेड ब्लड सेलको डिक्रिजेज हुन्छ र रिजल्टिङ the disease, अब आरबिसीको कमीले गर्दा एउटा रोग लाग्छ जुन चाहिँ एनिमिया रोग, जसलाई चाहिँ रक्त अल्पता भनेर चिन्न सकिन्छ। अब यो कुरा रहेको थियो हाम्रो आइरनको कुरा। अब इम्पोर्टेन्स अफ आइरनको कुरा रहेको थियो। अब यसपछि हामीले कपरको कुरा गरौँ। अब इकोनोमिक इम्पोर्टेन्स अफ कपर, कपरको के इम्पोर्टेन्स छ त हाम्रो बायोलोजीमा अथवा केमिस्ट्रीमा अथवा बायोलोजीमा के इम्पोर्टेन्स छ भन्दाखेरि copper forms the metallo enzymes which plays an important role such as carbate oxidase use to oxidation of ascorbic acid. अब यसले चाहिँ एउटा मेटलो इन्जाइम भन्ने चाहिँ इन्जाइम प्रड्युस गर्छ, जसले चाहिँ हाम्रो कार्बो अक्सिडेज गर्छ, जसले चाहिँ हाम्रो कार्बो अक्सिडेजले गर्दा हाम्रो एब्जर्बिक एसिडमा भएको जो लाई चाहिँ एब्जर्बिक एसिडलाई चाहिँ अक्सिडेसन गर्ने काम गर्दछ। र amine oxidase use for oxidation of amine, एमाइनलाई oxidation गर्न एमाइन अक्सिडेज निकाल्छ। अनि डोपिन बिटा हाइड्रोक्सिडेज, अब डोपिन बिटा हाइड्रोक्सिडेज जसले चाहिँ हाम्रो ब्रेन फङ्सनलाई चाहिँ एकदमै युज अब प्रोपर राम्रो बनाउनको लागि काम गर्छ। र copper also form the metalloprotein, अब यसले चाहिँ मेटालोप्रोटिन पनि निकाल्छ, जसले चाहिँ हाम्रो इलेक्ट्रोन ट्रान्सफर गर्न अथवा हेल्प गर्छ एकदम एउटा ठाउँबाट अर्कोमा रियाक्सन गर्न, सच एज साइटोक्रो अक्सिडेज, जसमा चाहिँ साइटोक्रो अक्सिडेज भनेको चाहिँ हाम्रो रेस्पाइरेटरी इन्जाइम्स हो। अनि हेमोसाइनाइन भनेको चाहिँ हाम्रो transport of blood in invertebrate, इन्भर्टिब्रेटमा हेमोसाइनाइनले चाहिँ ब्लडलाई चाहिँ हाम्रो ट्रान्सपोर्ट गर्न हेल्प गर्छन्। यिनीहरू चाहिँ हाम्रो कपरबाट हुन्छन्, कपरले फर्म गर्छ। र डिफिसियन्सी, यदि हाम्रो शरीरमा चाहिँ कपरको कमी भयो भने के हुन्छ भन्दाखेरि deficiency of copper in body causes weakness, हाम्रो विकनेस हुने। अनि त्यसपछि premature grey hair, memory loss, हाम्रो मेमोरी लस हुने, अब सुन्ने लस हुने। अनि त्यसपछि हाम्रो अर्को चाहिँ हाम्रो हाई कोल्ड, अब चिसोको हाई कोल्ड सेन्सिटिभ हुने, अनि त्यसपछि सेन्सिटिभिटी हुने, अनि त्यसपछि लस अफ भिजन, कहिलेकाहीँ आँखामा पनि कमी आउने काम गर्छ, जुन चाहिँ हाम्रो इकोनोमिक इम्पोर्टेन्स अथवा बायोलोजिकल इम्पोर्टेन्स अफ कपरको कुरा रहेको थियो। अब यस्तै बायोलोजिकल इम्पोर्टेन्स अफ जिङ्क अथवा जिङ्क आयनको कुरा गरौँ। अब जिङ्कमा कुरा गर्दाखेरि जिङ्कले पनि एकदमै इम्पोर्टेन्ट रोल खेल्छ, जुन चाहिँ सेल डिभिजनमा हुन्छ, सेल ग्रोथमा, अनि हाम्रो घाउहरू पुर्नको लागि हिलिङ अफ हाउन्ड, अनि त्यसपछि हाम्रो इम्युन सिस्टमलाई मेन्टेन गर्नको लागि इन्हान्स अफ एक्सन भनेको चाहिँ इन्सुलिन हर्मोनको इन्हान्स अथवा यसलाई ब्यालेन्स गर्नको लागि यसले जिङ्कले एकदमै इम्पोर्टेन्ट रोल खेल्छ। अब यसमा there are more than 300 enzymes containing zinc, जिङ्कमा चाहिँ हाम्रो 300भन्दा धेरै इन्जाइमहरू कन्टेनिङ हुन्छन्, which play and direct and indirect role, जसले चाहिँ एकदमै डाइरेक्ट र इन्डाइरेक्ट रूपमा रोल खेल्छन् for maintaining the protein, for maintaining protein structure and stability, जसले चाहिँ प्रोटिनलाई मेन्टेन गरेर अथवा स्टेबिलिटी गरेर चाहिँ हेल्प गर्छन्। र डिफिसियन्सी अफ जिङ्क, हाम्रो यदि हाम्रो शरीरमा चाहिँ जिङ्कको कमी भयो भने चाहिँ हाम्रो विभिन्न प्रभावहरू लाग्छन्, जस्तै रिटार्डेसन अफ ग्रोथ, ग्रोथको चाहिँ एकदमै घट्नु, अब छोटो हुनु अथवा पुड्के हुनु। अनि त्यसपछि हाम्रो सेक्सुअल म्याचुरेसन अफ लस, अब सेक्सुअल म्याचुरेसन पनि लस हुन्छ। अब यस्तै अब हामीले इकोनोमिक इम्पोर्टेन्स अफ विभिन्न आयनहरूको चाहिँ इम्पोर्टेन्सको बारेमा कुरा गरेको थियौँ भने अब यसपछि मैले एउटा अर्को इम्पोर्टेन्ट कुरा गर्छु यसमा आयोन पम्पको बारेमा। अब आयोन पम्प भनेको चाहिँ in biology ion pump is ion transporter with a transmembrane। अब जसले चाहिँ protein that moves ion across a biological membranes against their concentration gradients through the active transport। अब एउटा आयोन पम्प भनेको चाहिँ एउटा आयोन ट्रान्सफर हो, जसले चाहिँ एउटा ट्रान्समेम्ब्रेन हो, जसले ट्रान्समेम्ब्रेन प्रोटिन हो, जसले बायोलोजिकल मेम्ब्रेनमा चाहिँ अब तिनीहरूको चाहिँ कन्सन्ट्रेसन ग्रेडियन्टको उसले हाम्रो एउटा ठाउँबाट अर्को ठाउँमा आयोनलाई ट्रान्सफर गर्छ। र here we discussed about the sodium potassium र सोडियम ग्लुकोज पम्पको बारेमा कुरा गर्छौँ। हामीले सोडियम पोटासियम र सोडियम ग्लुकोज पम्पको बारेमा डिस्कस गर्नेछौँ। र सोडियम पोटासियम पम्पमा हेर्दाखेरि sodium plus potassium, sodium and potassium ion are chemically similar but biological response of these ions are different. अब यिनीहरू चाहिँ केमिकल्ली सिमिलर हुन्छन् तर यिनीहरूको बायोलोजिकल रेस्पोन्स चाहिँ फरक फरक हुन्छ, त्यसले डिफ्रेन्ट हुन्छ। When sodium ions are pumped out of cytoplasm, sodium आयोनलाई चाहिँ हामीले साइटोप्लाजमबाट पम्प गऱ्यौँ र पोटासियम आयोनले चाहिँ पम्प इन। अब यसलाई चाहिँ सोडियम आयोनले चाहिँ साइटोप्लाजमलाई आउट पम्प गर्छ भने अब पोटासियमले चाहिँ यसलाई इन पम्प गर्छ। र in this transport of ion is called sodium potassium pump. यस्तो प्रकारको ट्रान्सपोर्ट आयोनलाई चाहिँ हाम्रो सोडियम पोटासियम पम्प भनेर चिन्न सकिन्छ। र this pumps involve the active take up potassium and expulsion of sodium ions. यिनीहरूले चाहिँ हाम्रो पोटासियम आयनको चाहिँ एक्टिभ मात्रामा टेकअप गर्ने र सोडियमलाई चाहिँ हाम्रो एक्सप्लोजन गर्ने काम गर्छन्। र the difference in concentration of two ions inside and outside membranes produce the electric potential which is very important for the functioning of nerve and muscle cells. अब यसमा चाहिँ यिनीहरूमा भएको जुन दुईवटा आयनहरू बिचको भएको इनसाइड र आउटसाइड भएको कन्सन्ट्रेसन अब मेम्ब्रेनमा प्रोड्युस हुन्छ, जसले गर्दा इलेक्ट्रिक पोटेन्सियल तिनीहरूमा इलेक्ट्रिक पोटेन्सियल उत्पन्न हुन्छ, जुन चाहिँ जसले एकदमै भेरी इम्पोर्टेन्ट रोल खेल्छ, जुन हाम्रो नर्भ र मसल सेलहरूमा चाहिँ एकदमै इम्पोर्टेन्ट रोल खेल्छ यिनीहरूले। र यस्तै higher intake of sodium ions, अब यदि सोडियम आयनको हायर इन्टेक भयो भने चाहिँ हाम्रो विभिन्न प्रब्लमहरू आउने, but there is no risk of their higher intake of potassium ion. अब यदि सोडियम आयनको चाहिँ हायर इन्टेक भयो भने चाहिँ हाम्रो विभिन्न प्रब्लमहरू आउने काम गर्छ भने पोटासियमको चाहिँ त्यस्तो कुनै रिस्क हुँदैन, अब पोटासियम आयनले चाहिँ त्यस्तो कुनै असर गर्दैन। यो हाम्रो सोडियम पोटासियम पम्पको बारेमा रहेको थियो भने अब यसपछि हामीले सोडियम ग्लुकोज पम्पको बारेमा डिस्कस गरौँ। It is an example of, यो हाम्रो सोडियम पोटासियम पम्प चाहिँ हाम्रो प्राइमरी एक्टिभ ट्रान्सपोर्टको एउटा इक्जाम्पल हो भने अब सोडियम ग्लुकोज पम्प भनेको चाहिँ it is an example of secondary active transport. एउटा यो चाहिँ सेकेन्डरी एक्टिभ ट्रान्सपोर्टको इक्जाम्पल हो, जसले चाहिँ which allows glucose to enter into the cell. अब जसले चाहिँ ग्लुकोजलाई हाम्रो सेलमा चाहिँ इन्टर गर्न अलो गर्छ अथवा हाम्रो एग्री गर्छ। अब this pumps are active in intestinal and kidney cell. यिनीहरू चाहिँ हाम्रो टेस्टिनल र किडनी सेलमा एकदमै एक्टिभ हुन्छन्। र since the concentration of glucose is more in interior, अब यसमा चाहिँ the concentration of glucose is more in interior of the cell. अब यसमा चाहिँ ग्लुकोजको कन्सन्ट्रेसन चाहिँ एकदमै मोर हुन्छ, जुनमा चाहिँ इन्टेरियर अफ the sale, सेलको भित्री भागमा ग्लुकोजको कन्सन्ट्रेसन एकदमै धेरै हुन्छ। र then in extra cellular fluid to the interior of the cell, हाम्रो एक्स्ट्रा सेलुलर सेलभन्दा चाहिँ इन्टेरियर सेलमा चाहिँ हाम्रो ग्लुकोजको कन्सन्ट्रेसन धेरै हुन्छ। र glucose transfer from extra cellular fluid to interior of the cell from extra cellular fluid. अब यस्तै अब ग्लुकोज चाहिँ हाम्रो एक्स्ट्रा सेलुलर फ्लुइडबाट इन्टेरियरमा जाने र जुन चाहिँ एक्स्ट्रा सेलुलर फ्लुइडबाट फेरि इन्टेरियरबाट एक्स्ट्रा सेलुलर फ्लुइडमा जाने प्रोसेस एक्टिभ ट्रान्सपोर्टलाई चाहिँ अब जुन across the cell membrane due to the concentration of gradient of sodium ion, जुन चाहिँ कन्सन्ट्रेसन अफ ग्रेडियन्ट सोडियम आयनको कन्सन्ट्रेसनको कारणले गर्दा हुन्छ भने त्यसलाई चाहिँ हामीले सोडियम ग्लुकोज पम्प भनेर चिन्न सक्छौँ। त्यो अल्सो known as sodium glucose pump. अब यो हाम्रो सोडियम ग्लुकोज पम्पको कुरा रहेको थियो। अब यसपछि मैले मेटल टक्सिसिटीको बारेमा कुरा गर्छौँ। र मेटल टक्सिसिटी भनेको के हो भन्दाखेरि metal toxicity of or metal poisoning, एउटा मेटल पोइजनिङको यो भनेको चाहिँ it is a toxic effect, एउटा टक्सिक इफेक्ट हो अब certain metal in certain form and dose on life. एउटा कुनै पनि सर्टेन मेटलको चाहिँ अथवा जसले चाहिँ हाम्रो लाइफमा चाहिँ एकदमै डोज पुर्याउने काम गरिरहेको हुन्छ, जुन चाहिँ मेटल टक्सिसिटी, कुनै पनि मेटलको सर्टेन इफेक्ट टक्सिक इफेक्टलाई चाहिँ हामीले मेटल टक्सिसिटी भनेर चिन्न सक्छौँ। अब यसमा चाहिँ some metals are toxic when they forms poisonous soluble compound. केही मेटलहरू चाहिँ टक्सिक हुन्छन् जसले चाहिँ विभिन्न पोइजनस सोल्युबल कम्पाउन्डहरू फर्म गर्ने गर्छन्। र certain metals have no biological role, कुनै मेटलको चाहिँ बायोलोजिकल रोलै हुँदैन, बायोलोजिकल रोल हुँदैन। र that's it not essential for minerals are toxic. अनि अरू जुन चाहिँ हाम्रो मिनरलको लागि इसेन्टियल हुँदैनन् र यिनीहरू टक्सिक हुन्छन् when in a certain form their higher dose may cause the toxic. अब तिनीहरूको हायर डोजले चाहिँ विभिन्न टक्सिकहरू ल्याउने गर्दछन्, जस्तै may cause a serious health प्रोब्लमहरू ल्याउने गर्दछन् हाम्रो। अनि even may lead death to, यसले चाहिँ हाम्रो मृत्युसम्म पनि पुर्याउने काम गर्छ, जसले गर्दा यो चाहिँ हाम्रो मेटल टक्सिसिटीको बारेमा कुरा रहेको थियो।
अब यसरी हामीले अर्को चाहिँ मर्करी पोइजनिङको बारेमा कुरा गर्छौँ। अब मर्करी पोइजनिङको कुरा गर्दाखेरि मर्करी पोइजनिङ भनेको के हो भन्दाखेरि mercury poisoning is a type of metal poisoning, एउटा मेटल पोइजनिङ हो। Exposing to much mercury either through in diet or environment. अब एउटा मर्करी पोइजनिङ भनेको चाहिँ एउटा यस्तो प्रकारको मेटल पोइजनिङ हो जुन चाहिँ हाम्रो इन्भाइरोमेन्टको कारण, इन्भाइरोमेन्टमा भएको कारणले गर्दा हुन्छ अथवा डाइटको कारणले गर्दा हुन्छ, जसले चाहिँ मर्करीको पोइज गर्ने काम गर्छ। र mercury is a heavy metals which is highly toxic to man, जुन चाहिँ मर्करी एउटा हेभी मेटल हो जुन चाहिँ वुमेनको लागि एकदमै हाइली टक्सिक हुन्छ। र symptoms depends upon the types, dose and duration of expose. अब सिम्टम्स चाहिँ यिनीहरूको टाइप्सहरू अनि डोजहरू र ड्युरेसन, एक्सपोजको ड्युरेसनको अनुसार यिनीहरू यसले सिम्टम देखाउँछ। र इक्जाम्पलको रूपमा हेर्ने हो भने हाम्रो मसलहरू दुख्ने अनि विकनेसहरू भयो, अनि त्यसपछि अनि पुवर कोअर्डिनेसनहरू भयो, अनि मेमोरी लसहरू भयो। यो चाहिँ मर्करी पोइजनिङको हाम्रो इक्जाम्पल हो। अब यसको सिम्टम्सहरू हेर्ने हो भने symptoms of mercury poisoning, mercury पोइजनिङको symptom हेर्ने हो भने अब हियरिङ एन्ड स्पिच डिफिकल्टी, हाम्रो बोल्नेमा अथवा सुन्नेमा हाम्रो डिफिकल्टिज हुन्छ र ल्याक अफ कोअर्डिनेसनमा ल्याक हुन्छ, अनि मसल विकनेस हुन्छ, अनि nerve loss and hand face, nerve loss in hand and face, अनि त्यसपछि हाम्रो ट्रबल वाकिङमा अलिक असर पर्छ र त्यसपछि हाम्रो भिजनमा चेन्जेस आउँछ, यो चाहिँ मर्करी पोइजनिङको सिम्टम्स रहेको थियो। अब यसरी हामीले आर्सेनिक पोइजनको कुरा गर्छौँ। अब आर्सेनिक पोइजनको कुरा गर्दाखेरि आर्सेनिक पोइजन भनेको arsenic poison is a medical condition that occurs due to the elevated levels of arsenic in the body. यदि हाम्रो इलिभेटेड लेभल आर्सेनिकको लेभल चाहिँ हाम्रो बडीमा इलिभेटेड भयो भने चाहिँ हाम्रो आर्सेनिक पोइजनिङ हुन्छ, एउटा मेडिकल कन्डिसन हो। र contaminated ground water in the contaminated body, contaminated ground water is the most common cause of arsenic poisoning. एउटा ground water, contaminated ground water चाहिँ हाम्रो आर्सेनिक पोइजनको हाम्रो एकदमै एउटा मेन कजेज हो। र सिम्टम्स मे इन्क्लुड्स भोमिटिङ। अब यसमा यसको सिम्टममा हेर्ने हो भने भोमिटिङ हुन्छ एउटा, अनि एब्डोमिनल पेनहरू भयो, अनि त्यसपछि वाटरी डायरियाहरू भयो, यिनीहरू चाहिँ हाम्रो बडीमा कन्टेन्ट हुन्छ। र त्यस्तै हाम्रो लटर मेक्सप्लोजर, अनि त्यसपछि can result in thickening of skin, जसले चाहिँ स्किनलाई थिकनिङ गर्ने काम गर्छन्। अनि त्यसपछि डार्कर स्किन, अनि त्यसपछि एब्डोमिनल पेन, अनि डायरिया, हार्ट डिजिज र अनि क्यान्सरहरू लगाउने काम गर्छन्। यो हाम्रो आर्सेनिक पोइजनको सिम्टम्सको कुरा रहेको थियो र यसबाट यसको असरहरूको कुरा पनि रहेको थियो। अब यसपछि हामीले अर्को कुरा गर्छौँ क्याडमियम पोइजनिङ। अब क्याडमियम पोइजनिङमा हेर्ने हो भने cadmium is an extremely toxic metal commonly found in industrial work place. अब यो चाहिँ क्याडमियम भनेको चाहिँ एउटा एकदमै टक्सिक मेटल हो जुन चाहिँ हाम्रो इन्डस्ट्रियल वर्क प्लेसमा मात्रै पाइने गर्दछ, अब इन्डस्ट्रियल काम गर्ने ठाउँमा मात्रै पाइने गर्छ। र by means of occupational exposure worker can expose to high cadmium levels and experience it toxic effect. अब यदि हामीले वर्कर अब यदि यो अकुपेसनल एक्सपोजरको कुरा गर्ने हो भने अब वर्करहरूले चाहिँ यसको क्याडमियमको हाई लेभलको काम गर्छन् र एक्सपिरियन्स गरिसकेपछि यसले चाहिँ टक्सिक इफेक्ट दिन्छ र over the time while smelting, अब स्मेल्टिङको कारणले गर्दा यसले दिन्छ भने र माइनिङको काम गर्दाखेरि यसले हाम्रो इफेक्ट गर्न सक्छ। र the risk of cadmium poisoning is particularly high in, अब क्याडमियम पोइजनिङको रिस्क चाहिँ हाम्रो वर्क प्लेसेसहरूमा हुन्छ, जुन चाहिँ म्यानुफ्याक्चरिङ ब्याट्रीहरू भयो, प्लास्टिकहरूमा चाहिँ भयो, अनि सोलर प्यानलहरू बनाउनु चाहिँ एकदमै यसको क्याडमियमको एकदमै हाई हाम्रो रिस्क हुन्छ, जुन चाहिँ क्याडमियम टक्सिक लाग्ने हुन्छ, लाग्न सक्छ। अब यसको जनरल सिम्टम्सको कुरा गर्ने हो भने general symptoms of acute क्याडमियमको हाम्रो जनरल सिम्टम चाहिँ एउटा चाहिँ नौसिया र भोमिटिङ हो, अनि अर्को चाहिँ हाम्रो डायरिया पनि हुनसक्छ, अनि त्यसपछि एब्डोमिनल पेन पनि हुनसक्छ र फ्लू लाइक सिम्टम्सहरू पनि हुनसक्छन्, जुन चाहिँ हाम्रो क्याडमियम पोइजनिङको एउटा सिम्टम्सको कुरा रहेको थियो। अब यसरी हामीले लिड पोइजनिङको कुरा गर्छौँ। र अब लिड पोइजनिङको कुरा गर्ने हो भने लिड पोइजनिङ चाहिँ एउटा lead poisoning also known as plumbism. अब लिड पोइजनिङ चाहिँ हामीले अर्को चाहिँ प्लम्बिजम भनेर पनि चिन्न सकिन्छ र स्याचुरिजम भनेर पनि चिन्न सकिन्छ। यो एउटा मेटल पोइजनिङ हो जसले चाहिँ जुन चाहिँ लिड हाम्रो बडीमा लिडको कारणले गर्दा हुन्छ। फर this the brain, अब यसको लागि हामीले for this the brain is most sensitive. अब हाम्रो ब्रेन चाहिँ एकदमै मोस्ट सेन्सिटिभ हुन्छ र lead interfaces with the variety of the body. अब यो चाहिँ लिडले चाहिँ हाम्रो बडी प्रोसेसमा चाहिँ इन्टरफेसेस गर्छ र टक्सिक हुन्छ, जुन चाहिँ is toxic to many organs, जुन चाहिँ हाम्रो म्यानी अर्गानको लागि टक्सिक हुन्छ। र यसले चाहिँ विभिन्न हार्ट बोनहरू, विभिन्न इस्युहरूलाई चाहिँ हामीले विभिन्न हार्ट बोनहरूको कुरा भयो, अनि इन्टेस्टाइनको कुरा भयो, रिप्रोडक्टिभ सिस्टम अथवा नर्भस सिस्टमको बारेमा यसले एकदमै टक्सिक यिनीहरूमा चाहिँ एकदमै हाम्रो पोइजनिङको काम देखाउँछ। अब यसमा सिम्टम्सहरू हेर्ने हो भने चाहिँ यसको लिड पोइजनिङको सिम्टमहरूमा एब्डोमिनल पेनहरू भयो, अनि कन्स्टिपेसनहरू भयो, अनि त्यसपछि हेडेकहरू भयो, अनि त्यसपछि इरिटेबिलिटी भयो, अनि त्यसपछि मेमोरी प्रब्लम, अनि त्यसपछि हाम्रो इन्फर्टिलिटी, अनि त्यसपछि हाम्रो tingling the hands effect and tingling the hand effect पनि हाम्रो लिड पोइजनिङको अर्को एउटा इक्जाम्पलको रूपमा रहेको, सिम्टम्सको रूपमा रहेको थियो। अब यस्तै अर्को हाम्रो लास्टमा यो च्याप्टरको लास्ट रहेको छ हाम्रो आइरन पोइजनिङ। अब आइरन पोइजनिङको कुरा गर्दाखेरि अब trace amount of iron, यदि हामीले आइरन धेरै भयो भने is benefited for our body। अब ठिकै मात्राको आइरन चाहिँ हाम्रो शरीरको लागि बेनिफिटेड हुन्छ, but heavy dose of iron is very toxic। अब धेरै मात्रामा आइरन भयो भने चाहिँ त्यो एकदमै भेरी टक्सिक हुन्छ, may cause a serious health problem is known as iron poisoning। अब यसले चाहिँ सिरियस हेल्थ प्रब्लमहरू कज गर्छ, जसले चाहिँ हामीले आइरन पोइजनिङ भनेर चिन्न सकिन्छ। र initial signs of iron poisoning are, initial sign भनेको चाहिँ यसको सिम्टम्सहरू चाहिँ न्याउजियाहरू भयो, अनि एब्डोमेन पेनहरू चाहिँ आइरन पोइजनिङ, अनि vomiting, blood can also occur। अनि आइरन पोइजनिङमा चाहिँ can also lead to diarrhea, diarrhea पनि गर्न सक्छ यसले चाहिँ डिहाइड्रेसन पनि गराउन सक्छ। Sometimes too much iron causes, यदि हामीले आइरन धेरै भयो भने अब stools turn black and bloody, अब स्टुल चाहिँ हाम्रो कालो हुने र ब्लोडी हुने कारण पनि यो आइरन पोइजनिङको एउटा सिम्टम्स हो। This symptoms usually develops in 6 hour। यो चाहिँ 6 घन्टाभित्रको सिम्टम्स हो, 6 घन्टाभित्र डेभलप हुन्छ जुन चाहिँ आइरन पोइजनिङ भएको। अब after those early symptoms other serious complication, अब अदर सिरियस कम्प्लिकेसन पनि आउन सक्छन्, जसले अब 48 घन्टाभित्र धेरै सिरियस प्रब्लमहरू आउन सक्छन्। र after the iron overdose such as diarrhea, अनि त्यसपछि लो ब्लड प्रेसर हुन्छ, अनि त्यसपछि विक पल्सहरू हुन्छन्, अनि त्यसपछि हेडेकहरू हुन्छ, अनि फेभरहरू हुन्छ, अनि त्यसपछि भन्डाइसहरू हुन्छ, विभिन्न स्किन चाहिँ हाम्रो येलो हुने, हाम्रो लिभर ड्यामेज भइसकेको कारणले गर्दा यसको स्किन चाहिँ येलो हुने कारणले हुन्छ, जुन चाहिँ आइरन पोइजनिङको सिम्टम्सको कुरा रहेको थियो। हस् त आजलाई भिडियो यति नै। कृपया के कस्तो लाग्यो भिडियो पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा गरेको छु। र कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्नु नभुल्नु होला र सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद।